बस्नेत भाइको गाडीलाई धेरै लामो बाटो के अरे पछ्याउँदा पछ्याउँदा बल्ल निजगढमा ओभरटेक हानियो। गुरुजी बबाल कुदाउँदो रहेछ गाडी। बनिवरी सेट हुँदैछ है त। निकै समय लाग्यो यार, 1.5-2 घन्टै लाग्यो। बाटोमा एक्कासी बिग्रिदिन्छ अनि के गर्ने, यस्तै थाहा हुँदैन। हामीलाई 2.5 घन्टा ढिलो भएको छ। अलिकति टाइम मेकअप गर्नलाई अलिकति पेल्नुपर्ने हुन्छ गाडी। अलि स्पिडै कुदाएर जानुहुन्छ गुरुले अब। ल 3 बजेर 6 मिनट भइसकेको छ दिउँसोको। Still we are in jam. ल साथीहरू, फेरि आएर मिर्चैयामा, मिर्चैयादेखि थोरै अगाडि आएको थियौँ। ए फेरि उपर त्यहाँ चाहिँ प्रदर्शनकारीहरू भनौँ कि आन्दोलनकारी भनौँ, त्यहाँ टायर सार बालिरहेछ अरे।
नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ नयाँ ब्लगमा। नमस्कार है। अहिले हामी धनगढीमा छौँ नि, फेरि पश्चिम कैलाली धनगढीबाट आज हामी विराटनगर जाँदैछौँ 11:30 बजेको क्युमा। सो यहाँ हाम्रो सम्पत दाई चाहिँ सामान मिलाउँदै हुनुहुन्छ। हाम्रो गाडीमा त्यो मनी प्लान्ट पनि लागिसकेको छ, ध्यान दिनुभयो होला तपाईँहरूले। हाम्रो गाडीमा पेसेन्जरहरू अलिअलि चढ्दै हुनुहुन्छ है। गाडी एकदम फुल तयार छ। VIP sofa, AC suspension, TV, wifi होइन भएको गाडी। निकिता एयर बसी अगाडि हेर्नु मनी प्लान्ट। सम्पदा कुरा गरेर हाँस्दै हुनुहुन्छ। र यो चाहिँ हाम्रो धनगढी बस पार्क। आज चाहिँ तपाईँलाई यो को फेरि यता फेरि हाम्रै रोशन भाइ रहेछ त, के गर्दैछ भिडियो बनाउने बेलामा। ल यो चाहिँ नयाँ गाडी गाइज, तपाईँलाई सुन्दर सुदूरपश्चिमको 3वटा गाडी म यहाँ देख्दैछु। आज यसको चाहिँ पूजा रहेछ गाडीको। धनगढीबाट चाहिँ पोखरा जानको लागि चाहिँ यो 3वटा गाडी रेडी भएर सोरुमबाट आएको रहेछ, ग्यारेजबाट। सो यिनीहरूको आज पूजा हुँदैछ है, मस्त पूजा भइरहेछ। अनि त्यसकै छेउमा चाहिँ हाम्रो यहाँ निकी बेबी पनि छिन्, मिसी मिसी गर्दै बसिरहेका छिन्। ल हाम्रो गाडी पनि अब कुद्नको लागि रेडी छ है।
ल ठ्याक्क 11:48 भयो। हामी चाहिँ अत्तरिया सरी धनगढी बस पार्कबाट निस्किसक्यौँ। अहिले हाइवेमा हामी यता चौराबाट अगाडि बढिसक्यौँ अत्तरियातर्फ। ल दिउँसोको 3 बजेर 7 मिनट भइसकेको छ। अहिले चाहिँ हामी ठ्याक्कै चिसापानीमा छौँ है त। यहाँ हाम्रो रोशन गुरुले मस्त चलाइराख्नु भएको छ। हेर्नुहोस् चिसापानीमा भिड भनेको यस्तो छ। आज निकिता एयरबसको भिडियो बनाउन मान्छेहरू टन्नै रोडमा बसिरहेका छन् होइन त? होइन निकिता एयरबसको भिडियो बनाउन बाफ्रे बा के साह्रो मान्छेहरू। राम्रो मान्छेलाई भिडियो बनाउन भन्नु नि त। अनि गाडी आयो भर्खर त आइहाल्ने त, अनि गाडी कट्न दिनु भिडियो बनाइराख्नु। भिडियो बनेन त्यो।
ब्याकग्राउन्डमा हालिदिन्छु अर्को फोटो।
एकचोटि यो पुलमा चाहिँ एकजना हाम फालेर मरेका थिए नुहाउन भनेर गर्दा। ल अब हामी चाहिँ निकुञ्जमा छिर्दैछौँ, त्यहाँ चेकिङ हुन्छ, चेक के अरे टाइम कार्ड हुन्छ, त्यो कटेपछि अनि हामी फेरि यहाँको बाघहरू भेट्न पाइन्छ कि भनेर भिडियो बनाउनु पर्छ है त। भगवान् आज चाहिँ बाघ हेर्न पाए त मेरो जीवनै धन्य धन्य हुन्थ्यो प्रभु। माता भवानी दुर्गेमा
काँडभिट्टाको दुईजना चढे,
तिनजना।
तिनजना
हे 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 आहा। हेर्नुहोस् भाइ बाघ गाइस, हेर्नु बाघ बाघ बाघ, यी पानी खाँदैछ बाघ,
माउरा बच्चा उतापट्टि माउरा बच्चा आएको
माउरो बच्चा ऊ। ऊ त के हो त्यो बिचमा यतापट्टि के हो दाहिनेपट्टि ऊ पर बाघ त होइन नि हिँडेको लखर लखर।
अगाडि गाडीले नै भनेको भाइ अब गाडी आज आएन, तपाईँले ल्याउनुपर्छ भनेर। अब चढो भने ल्याउनु, मान्छे भेटै ल्याउनु, नभेटे के ल्याउनु? मैले त्यही भने तपाईँहरूको समस्या छ, अब पैसा त त्यति पाइँदैन, ल ठिकै छ।
मकै तोड्दैछ टोलीले।
उता फेरि तपाईँको पुरा भीषण त्यो जाम छ,
आएको त्यसमा हाल्नु न हौ।
एकैचोटि पक्का
दाइलाई पनि दिनु न, दाइलाई दिउँ न, खाँदै गरेको
अहिले हामी बबईको उमा छौँ है, निकुञ्जमा। यहाँ चाहिँ टाइम कार्ड हुन्छ। अघि उता चिसापानी बेलामा चाहिँ भित्र गएर पैसाहरू उठाउन थालेँ, त्यहाँ भिडियो गर्न पाइएन। अहिले चाहिँ यता बबई बेलामा छौँ। भुरी गाउँ कट्ने बित्तिकै हुन्छ बबई। एकचोटि यहीँनिर हो गाइस, यहीँनिर ठ्याक्कै हात्ती आएको। ओहो गाडीभन्दा ठुलो हात्ती यार। मैले गोप्रोले भिडियो बनाउन गोप्रो अन गर्दा गर्दै हात्तीभित्र छिरेको, यति छिटो हिँड्दो रहेछ त्यो दिन थाहा पाएँ हात्ती। त्यही भएर कहिले पनि हात्तीसँग मजाक गर्नु हुँदैन रहेछ क्या। हात्तीले मान्छेलाई किच्छ नि, त्यही कारणले क्या हात्ती यति छिटो हिँड्दो रहेछ। हामीलाई लाग्छ हात्ती, हामी हात्तीभन्दा बढी स्पिड कुद्छौँ, तर त्यो गलत सेन्स हो है। कहिले पनि हात्तीसँग पङ्गा नलिनु होला।
पछाडिको धर्के लाउने भाइले लिएको पैसा पछाडि धर्के लाएको सर्ट लाएको।
यहाँ चाहिँ कोही पाउँछ गाइस, कोही हो। ओहो रेनबो रेनबो ल पानी पर्दैछ त्यहाँ।
पानी तानिरहेको।
अनि यहाँ पुगेर पनि त्यहाँ दिने होइन नि, कोठाभित्र लगेर बेलुका बोलाउने, बेलुका आएर लाने हो। हामी बोकेर लाने कोठामा परिचय कार्ड के कार्ड हुन्छ नि, सब पठाउने। त्यस्तोसम्म गरियो। त्यसमा स्थिति कहाँ से कहाँ आयो। कस्तो स्वतन्त्र देश थियो, मान्छेलाई एउटा पुलिस देख्दा मान्छे डरले थरर हुन्थ्यो। अब त पुलिस दिएको भने मान्छे गाली गर्छ, उसले ढुक्क घोप्ट्याउन पाउँछ। पुलिसलाई त के, अब यसपालिको आन्दोलन त झन् यसपालिको आन्दोलन त झन् खतम भयो। यसपालि पुलिस सुदूरपश्चिम होटल है।
यो ट्रक भएको ठाउँमा है पोलदेखि वरबाट हाल्नु। ए यो
हामी कतिखेर अगाडि आयो हौ?
हाल्नु सिधै अगाडिबाट यस्तै यस्तै हाल्नु न यसरी नै।
यता हालौँ न सर्ट।
ब्रेक मिलाउनु पर्छ है। यो मिलाउँछ होइन?
ल 5 मिनट यताउता चिया खाने।
ल साथीहरू, हल्का रमाइलो भयो।
यहाँ सालके चलाउँदै सामान लिन जाँदैछ।
के के बिग्रेको मलाई भन्न आएन।
ब्रेक लेदर बिग्रियो, सबै फुटिसकेको छ तावा, त्यही सामान लिन जान लाग्यो।
सामान लिन जाँदैछु गाइस। त्यो फुटिहाल्यो अघि त हामीले त्यो बाटो के अरे त्यो ठाउँको नाम पनि जाँदैन, सुखटतिर हो कि कुन ठाउँमा हो त्यहाँ, होइन उता उता क्या बिग्रेको ठाउँ चाहिँ गनायो क्या।
चप्परगौरी कोलपुर। ए
अनि गनाएपछि अब यो के गनायो भनेर त्यतै देखाउनु खोजेको, त्यो ग्यारेज थिएन। अनि हामीलाई त थाहा थियो यहाँ ग्यारेज छ भनेर भाइहरूको, अनि यहीँ ल्याउँछु भनेर यहीँ ल्याएको। जस बन्दैछ अलिकति सामानहरू बाहिर किन्नुपर्ने भयो, त्यही भएर हामी किन्न जाँदैछौँ हाम्रो मिस्त्री भाइसँग। होइन भाइ, रमाइलो भइरहेछ नि?
ए एकदम रमाइलो हुन्छ।
हाम्रो नाइट गाडी पनि कुद्दैछन्। ल हामी चाहिँ चप्परगौडीमा आयौँ, यो पार्ट्सहरू पाउने ठाउँमा यहीँ पाउँछ। फेरि गाइज अहिले चाहिँ फेरि हामी कहाँ छौँ भन्दाखेरि चाहिँ ठ्याक्कै तपाईँलाई कोलपुर चप्परगौडीमा छौँ है। चप्परगौडी भन्छ नि यसलाई, कोलपुर चप्परगौडीमा त्यहाँ बनाइरहेको छौँ।
हजुर,
अब सामान पायो यहाँ अगाडि उता राखेको छ।
अब लेथमा हामी जाँदैछ।
लेथमा अब त्यो बनाउन जाँदैछौँ। त्यहाँ पनि कति एकैछिनमा बनिहाल्छ नि भन्न त।
बनिहाल्छ।
ल त्यो बन्छ, त्यसपछि हामी फटाफट निस्किने। अब फेरि आज तपाईँलाई 3-4वटा गाडी मिस भएर मात्रै हाम्रो गाडी आउन सफल भएको हो। तपाईँलाई पूर्व के अरे महेन्द्रनगरबाट आउने पनि मिस भयो, रोयल झापा, अनि वहीँको के अरे काँकरभिट्टे धनगढीको पनि मिस भयो, धरा के अरे धनगढी काँकरभिट्टा, त्यसले गर्दा मात्रै हामी आउन सक्यौँ, नत्र त त्यस्तो पनि चान्स थिएन।
गोलबोडा बजार मिस्त्री पनि चल्दैछ।
कहाँदेखि त अब कोसी पारीबाट चाहिँ जाम भएको?
कोसी पारी चाहिँ चलेको छैन। भिनरवा चाहिँ भिनरवा लौकी भान्डाबारी उसको कटानको ट्राफिकको भुइँको सब चलाएर भगाइदियो। अन्त छाप्राहरू होटल सब चलाइदियो।
ल बनिवरी सेट हुँदैछ है त। निकै समय लाग्यो यार, 1.5-2 घन्टै लाग्यो। बाटोमा एक्कासी बिग्रिदिन्छ अनि के गर्ने, यस्तै थाहा हुँदैन।
ढिलो होइन, म भर्खर त कोलपुरबाट हिँड्दैछु। कहाँ पुगेँ त?
ल साथीहरू, लगभग 2.5 घन्टा लाग्यो गाडी बनाउनलाई। गाडी बनाएर चाहिँ हामी निस्क्यौँ है कोलपुर चपरगौडी भन्छ त्यो ठाउँलाई चाहिँ। त्यहाँबाट निस्केर अहिले हामी ढकेरीतिर पुग्यौँ है। अब फेरि नयाँ गाडी फर्स्ट ट्रिपमै आएको बिग्रियो त के हो यस्तो भन्नु होला। ए क्वेसन त तपाईँलाई ए यो यति बेलासम्म पुग्दा यही मनमा आइसक्यो होला, कतिले कमेन्ट पनि गर्दै हुनुहुन्छ होला। तर के बुझिदिनु पऱ्यो भने नि, मैले त एउटा नयाँ गाडीमा काम गरेको थिएँ नि काठमाडौँको त्यो मेरो बसमा। त्यो गाडी सोरुमबाट निस्केको एक हप्तापछि म छिरेको थिएँ। मैले 5 महिना समथिङ त्यो गाडीमा काम गरेँ। ल ढकेरीमा ठ्याक्कै तेल हालियो कि, त्यही भएर बिचमा स्टप गरेँ। अनि म कहाँ थिएँ भने अनि त्यसपछि तपाईँलाई त्यो मेरो बस भन्नेमा काम गर्थेँ। गाडी निकालेको एक हप्तापछि म गएँ, समथिङ 5 महिना काम गरेँ मैले। 5 महिनामा लगभग लगभग 15 दिन मात्रै मैले ग्यारेज या त भनौँ न सोरुममा या लोकल ग्यारेजमा हालिनँ होला, 15 दिन 20 दिन। बाँकी बाद सबै दिन क्या ग्यारेज हाल्नु पर्थ्यो, घरि यो बिग्रिने घरि त्यो बिग्रिने घरि त्यो घरि त्यो। भनेपछि नयाँ गाडी पुरानो गाडी भन्ने हुँदैन रहेछ है। अब त्यही हो, गाडी घोडा भन्ने अब कतिखेर कहाँ के बिग्रिन्छ थाहा हुँदैन। अब भर्खर हामीले लिएर पहिलो टिप हो नि त यो, अब के बिग्रिन्छ के समस्या छ भन्ने त थाहा हुँदैन। अब बेच्दाखेरि साहुहरूले भनौँ अब त्यसमा भएको स्टाफहरूले केही समस्या छैन, सबै रेडी सबै ओके छ सबै ठिक छ भन्नुभयो। अब हामीले त्यो बोलीको मात्रै लिने हो नि, तर अब कुदाउँदै गएपछि अनि आउँछ समस्याहरू के के छ। अहिले समस्या आउँदैन कुदाउँदै गएपछि होइन। ल सुपा भिआइपी पनि गयो काठमाडौँ।
कुदाउँदै गएपछि समस्याहरू आउँदै जान्छ। अब के कसो होइन, बनाउँदै जाने, मेन्टेनेन्स गर्दै जाने हो, त्यही त हो। गाडी पनि बनाउने, दुई पैसा पनि कमाउने हो है। हामीलाई 2.5 घन्टा ढिलो भएको छ, अलिकति टाइम मेकअप गर्नलाई अलिकति पेल्नुपर्ने हुन्छ गाडी। अलि स्पिडै कुदाएर जानुहुन्छ गुरुले। अब आज भगवान् कृपाले गाडी पनि प्याक छ। अघि मैले बोल्दा बोल्दै कुरा रोकिएको थियो। आज तपाईँलाई यता धरानको, धनगढीबाट धरानको मात्रै कुद्यो, विराटनगरको हामी भइहाल्यौँ। अनि धनगढीबाट काँकरभिट्टा पनि मिस भयो, रुरल झापा उता महेन्द्रनगरबाट पनि मिस भयो। त्यसले गर्दाखेरि मान्छे उनीहरूले पनि आफ्नो भएको हामीलाई दियो र बाटोमा आफ्नो सम्पर्क गरेर गाडी प्याक भइरहेछ गाइज। एउटा पनि सिट खाली छैन, प्याक छ। क्याबिनमा दुईजना बस्नुभएको छ अनि हामी चारजना स्टाफ गरेर गाडी प्याक छ। भगवान् कृपाले अब ठिकै छ। आउँदा चाहिँ तेलको दाम मात्रै उठिदिएको भए जाँदा गरेर राम्रै बचत हुन्थ्यो फर्स्ट ट्रिपमा। तर अब त्यस्तो त्यस्तै भयो, अब जे भयो खुसी छौँ होइन। त्यही हो, घर घाटा नहोस्, बाँकी बात ओके। किस्ता भनेको मेरो कमाउँदै जाउँला, तिर्दै जाउँला होइन त।
पहिला सरकार कम्पिटिसन पर्दा पहिला यताकोले चलाउँथ्यो। मान्छे झारो 3-4जना केटाहरू आउँथे गाडी खेद्नलाई, यहाँ आएर बसिन्थ्यो। यहाँ छात्रा मात्रै थियो, सेउलाको छात्रा। अनि यहाँ आएर बस्यो, राति खायो, सुत्यो, आनन्द। अनि मान्छे आउँथे वहाँबाट सिटमा। त्यति लडाइँ गरेर यो नेपालमा खुलाएको हो सरकार। अहिले खाने बेलामा मारी गयो।
गुड मर्निङ है साथीहरू, नारायणघाटबाट ठ्याक्कै टिकौली जङ्गल पुग्यौँ अब।
हाम्रो अगाडि चाहिँ भैरवा धरानको के हो यो?
भारत
बाफ्रे बाप, ओ my God, के हो यो?
ड्राइभरहरूलाई झन्डै के भएको रहेन त, सुतिरहेको रहेछ।
जिउ नै ए
झन्डै सुतिरहेको।
केही नहोस् गुरुजीहरूलाई। यो तपाईँलाई फेरि आज सबै काठमाडौँको गाडी जाम लागेर हामी सँगै आएको नि त, के सरी ए राजविराजको सिमरिक, यो हाम्रै दोस्तको गाडी हो, अभिनवको।
एउटै कम्पनीको गाडी रहेछ
सो हामी चाहिँ आइरहेको थियौँ बिहान 6:30 7 बज्न लागेको थियो। तपाईँलाई नारायणघाटको त्यो बस पार्क, पारस बस पार्कवाला चौरामा पुरै जाम लागिरहेको छ गाडी। यस्तो हेरेको त ट्रकै ट्रक, अनि भित्रबाट छिरायौँ, अनि यताबाट निस्किएर बस पार्क छिरेर निस्किँदा त सबै नाइट गाडी त यहीँ छ। पर्सामा चिया खान रोक्दा सब नाइट गाडी लस्कर छ, लस्कर, सिमरिक अनि त्यो डायमन्ड, हिमालयन भएभरका सब गाडीहरू छन् हाम्रो पछाडि। हाम्रो अगाडि चाहिँ एउटा यो कालिका रहेछ, त्योभन्दा अगाडि एउटा भाग्यलक्ष्मी के हो त्यो छ।
त्यो अगाडि छ।
अब त्यसले ओटी हान्छ नि त हामीलाई।
खाँदैन।
हान्नुहोस्, अटोले पनि झुक्क्याउँछ।
आयो आयो।
ओ दुश्मन जबाना मुझे ना भुला, धुम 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 सेभेन आ गया है। जनकपुर जलेश्वर मठी अनि मिठा मोड। एउटा नाम चाहिँ मलाई धेरै उयो लाग्छ, लट्ठ हावा छ नि एउटा, लट्ठ हावा, लट्ठ हावा। त्यहाँ गएपछि मान्छे लट्ठ हुन्छ क्या, हावा लागेर त्यहाँको लट्ठ हावा।
कस्तो चल्थ्यो यो भाइ।
ल साथीहरू, जय माता दुर्गा माता। अहिले चाहिँ हामी अमलेशगञ्ज पुग्यौँ, हेटौँडा अमलेशगञ्ज,
अम्लेस होइन, अम्लेस।
अमलेशगञ्ज, त्यो त अमलेश, अमलेख पनि भन्छ, अमलेशगञ्ज पुग्यौँ।
होइन, अम्लेस।
अब एउटा घटना अहिलेको नेपालमा घटेर एकदमै जल्दो बल्दो भइरहेको छ, तपाईँहरू सबैलाई थाहै छ। 10 गते हामी आउने दिनै तपाईँलाई देवानगञ्जमा चाहिँ बोलबम जाने ग्रुपको कता के भएर झडप परेको रहेछ त्यहाँ, अनि गोली चल्यो। अब गोली कसले के चलायो अब मैले न्युज हेर्न मजाले पाएको छुइनँ र अब यकिन पनि भन्न सक्दिनँ। गोली चल्यो, एकजनाको मृत्यु भयो। त्यसले गर्दाखेरि पुरै अहिले आन्दोलन होइन, तपाईँलाई दम टायर बाल्ने हरेक भइरहेछ, अनि कर्फ्यू लागिरहेछ। अब जाम छ उता चाहिँ एकदम कर्फ्यू सर्फ्यू छ अरे। अनि हिजैदेखि हामी धुकधुक धुकधुक भएर आएको, गाडीहरू चल्न दिइरहेको छैन। अनि अरू अरू पनि साथी भाइ हिँड्नेहरूले पनि भनिराख्नु भएको छ, हामी यो बाटो हिँड्यौँ त, हामी त्यो बाटो हिँड्यौँ।
अब राजा नै अस्ति तपाईँलाई चतरा के अरे हिजो होला सायद चतराको बाटो आएको रहेछ। अनि अघि एउटा साथीसँग कुरा गरेको, ऊ पनि गाडी नै चल्न नदिएर के अरे यता चतराकै बाटो आएर अघि भिडियो पठाइरहेको थियो मलाई। अनि त्यस्तो छ। अब हामी पनि जाँदैछौँ। हामीभन्दा अब धरानको गाडी 2 घन्टा अगाडि निस्केको, उता मिर्चियामै पुलिसले रोकेर चाहिँ बसिरहेछ अरे भरत अङ्कलहरू, रबिनहरू, नेपालगञ्जबाट आएको गाडी। अब हामी पनि जाँदैछौँ है। एक त हाम्रो गाडीमा 2 घन्टा बिग्रियो, त्यसमै ढिलो भयो।
ए हाल्ने
अहिले नहाल्ने, यस्तो हाल्दिनँ, यो मनै पर्दैन मलाई।
घाँस हाल्ने
घाँस त उता हाल्नै पर्छ हौ, घाँस त हाल्नुपर्छ अलिकति। उ त्यहाँ क्या मोबाइल राख्न सजिलो, मोबाइलहरू कोतारिँदैन।
चाहिँ हाल्नुलाई नि
अनि त्यहाँ यो त फालिदिनुपर्छ, यो साइज भएको छैन। अनि तपाईँलाई चाहिँ मिर्चियामा रोकिरहेछ, हामी पनि साइज गरेर मिर्चियामा जाम बसिन्छ कि अब भगवान्को कृपाले जाम खुलेर चाहिँ अगाडि बढिन्छ। अब हेर्नुहोस्, सबैले बुझ्नुपर्ने कुरा के छ भने नयाँ नयाँ पार्टीको नयाँ सरकार बनेको छ। अब यो पुरानो पार्टीहरू एकदम मिलेर चाहिँ अब नयाँ सरकार बनाउने भनेर फोटोसोटो अस्ति हेरिरहेको थिएँ मैले। यो केही पनि होइन, धर्मको नाममा फुटाएर चाहिँ यो नयाँ पार्टीलाई चाहिँ चकनाचुर बनाएर चाहिँ फेरि आफू सत्तामा आउने प्रयास हो। हामी सबैले बुझ्न जरुरी छ, कोही पनि अर्काको कुरामा नलागौँ होइन। अब हो, दोषीलाई कारवाही हुनुपर्छ, निर्दोषले न्याय पाउनुपर्छ, तर त्यसमा चाहिँ राजनीति पनि प्रवेश भएर चाहिँ यसलाई ठुलो इस्यु बनाइरहेको छ। यो हामीले बुझ्नु जरुरी छ है। नेपालीहरू भेडा नबनौँ हामी, एकदमै यो बुझेर तपाईँले गर्नुहोला है। किनभने यहाँ यो कार्यले गर्दा सबैको समय लस होइन, विदेशीले हेर्ने हाम्रो पहिचान पनि अलग भइरहेछ, एकदमै नराम्रो भइरहेको छ। समय लस हुन्छ, मान्छेको क्षति, धनजनको क्षति, यो सब गर्नु हामीले आवश्यकै छैन। अब म चाहिँ त्यही भन्न चाहन्छु सबैलाई है, यो नेताहरूको पछि लागेर हामीले आफ्नो समय खेर नफालौँ। यो केही पनि होइन। यो नयाँ पार्टीलाई फुटाएर चाहिँ आफू सत्तामा आउने अनि फेरि त्यही पुरानै मरेको सरकारले फेरि देश चलाउने यो एउटा प्रयास भइरहेको छ। त्यही भएर यसमा हामी बिल्कुलै पनि नभ्रममा परौँ, यही नै म भन्न चाहन्छु। होइन त, त्यही होइन त, त्यही नै हो। एकदम बिल्कुल पनि भ्रममा कोही नपरिदिनुहोस्। अनि सबै हामी नेपाल दाजुभाइहरू हो, कसैको बाउले अर्जेको यो देश होइन। पृथ्वीनारायण शाहले, राजा पृथ्वीनारायण शाहले एकीकरण गरेको देश र यहाँ सबै जात जातिलाई उहाँले बसाउनु भएको र पुर्खौँदेखि सबै जात जाति यहाँ बसेर आफ्नो संस्कार संस्कृतिलाई लिएर अगाडि बढेको देश हो यो। कसैको बाउले दिएको यो पेवा र कसैको बाउको वीरता होइन। हामी सबैलाई यो देशमा बस्ने, गरी खाने, आफ्नो पहिचान बनाउने, अस्तित्व कायम गर्ने अधिकार छ है। हामी सबै यो देशको भनिन्छ त, 4 वर्ण 36 जातको फुलबारी। यहाँ विभिन्न जात जाति धर्म समुदाय छन्, सबैको आफ्नो पहिचान छ। हामीले यसमा यो कुरालाई ठुलो बनाउनु पर्ने आवश्यकै छैन। यो राजनीति प्रवेश भएको छ, हामी सबैले बुझ्नु जरुरी छ। म यही भन्न चाहन्छु, कृपया सबैले यो कुरालाई बुझिदिनु होला। ल, हामी चाहिँ पस्लायाको जङ्गलमा। ल साथीहरू, हाम्रो अगाडि चाहिँ बस्ने त भाइको गाडी छ है। ए अघिदेखि भेटिरहेको थिएँ, अनि बिचमा हामी त्यहाँ हेटौँडामा स्लो गऱ्यौँ, अगाडि बढिरहेको थियो, अहिले ठिक्कै यहाँ भेट भयो। अब बस्ने त भाइको गाडीलाई हामी ओटी हान्न खोजिरहेका छौँ गाइज। काठमाडौँको गाडी हो, अनि
कुलेको गाडी आउनु क्या यो
तल झर्नै मान्दैन नि।
आमा घुमाउनु छ फाल्छ एकैचोटि
जान्छ जान्छ, ट्र्याक्टर छ यहाँ। ल बस्ने त भाइको गाडीलाई धेरै लामो बाटो के अरे पछ्याउँदा पछ्याउँदा बल्ल निजगढमा ओभरट्याक हानियो। गुरुजी बबाल कुदाउँदो रहेछ गाडी।
होइन? ए, सब गाडी यहीँ रहेछ यार। भिडियो बनाउनु क्या? Video, video, video. यसलाई पनि हाल्नु। ए, एउटै रहेछ। 34 42। मारो, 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 मारो सर, मारो। मुन्डी निकाल्छ, मुन्डी। सुई, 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 सुई। हिरो रहेछ यार यो त। क्या हिरो यार।
गाडी चढाइदियो।
ल साथीहरू, हाम्रो गाडी चाहिँ मिथिला छ है, जटैको, जनकपुर जटै काठमाडौँ, मिथिला एयर बस। अनि अहिले चाहिँ हामी बागमती पुलमा छौँ। रौतहट, रौतहट।
ड्राइभर त हिरो रहेछ, हिरो।
हो, रौतहटको सीमा क्षेत्र समाप्त भई सर्लाहीको सीमा प्रारम्भ हुन गइरहेको छ। एकछिन दिल थामेर बसिहाल्नु होला। बाढी आउँदैछ, बाढी। ल बागमती खोला है त, हेर्नुहोस् बाढी आइरहेको छ हल्का। झन्डै भ्याइदिएको यार।
माइक्रोले डिस्टर्ब गरिहाल्यो।
बाइकले डिस्टर्ब गर्यो नि।
बाइकवालालाई टोक्दिएको भए ठिकै भइहाल्ने भयो।
यहाँ एउटा गाडी
भने फेरि अनि फेरि पैसा रिटर्न छ। तर इटरी हो भने त लाँदा हुन्छ नि फेरि। दाइ सोधेर आउँछ। ल साथीहरू, 1 बजेर 56 मिनट भयो। ए, यहाँ गाडीहरू छन्, अनमोल छ, त्यसको पछाडि रुद्र शक्ति अनि हाम्रो छ निकिता। ल हामी लालगढमा खानासाना खायौँ, फेरि बर्दिवासतिर गयौँ। त्यो अर्को गाडीसँग सँगै जाने भनेर उता विमानको बाटो, फेरि मन भएन, अब फेरि फर्केर यता आयौँ। उता भित्री बाटो के हो के हो भनेर यतै आइयो है। अब यहाँ आएको, यहाँ चाहिँ जाम त जाम छ भन्दै थियो, के अरे उसमा के अरे बन्दीपुर पुल, बन्दीपुरमै ठ्याक्कै भन्दा भन्दै उतो पुलदेखि, मतलब पुलदेखि नै सुरुवात भएको रहेछ जाम। हेर्न सक्नुहुन्छ जाम कत्रो लामो छ। यत्रो लामो जाम रहेछ भनेपछि बन्दीपुरदेखि यो जाम रहेछ। अब हेरौँ स्थानीय सरकारले के पहल गर्छ यसको लागि। सम्भवतः चाँडै जाम खुलोस् र हामी पनि आफ्नो गन्तव्यमा जान सकौँ। अघि त दुई तिनजना अलि लोकल लोकल थिए, हामी उता विमानबाट जाने भनेर झारिदिएँ, लास्टमा फेरि फर्केर आउनु पऱ्यो। अनि तिनीहरूको पैसा पनि फिर्ता दिएको थिएँ। तनाव छ गाइस, तनाव। ल 3 बजेर 6 मिनट भइसकेको छ दिउँसोको। Still we are in jam. ल फाइनली 5 बजेर 7 मिनटमा जाम खुल्यो है त कोर्तामा। कोर्ताबाट हामी अगाडि बढ्यौँ। 4 घन्टा लगभग जाममा बस्यो। अब सहमति चाहिँ के भएर खुलेको, कहाँसम्म खुलेको त्यो चाहिँ थाहा भएन है। अब यता सिरा सप्तरी, सिरा लगै छ सप्तरी, फेरि सुनसरी, सुनसरीमा त कर्फ्यू लागिरहेछ अरे। अब हेरौँ कहाँसम्म हामी पुग्न सक्छौँ यो ट्रिपमा। काठमाडौँबाट आएको गाडीहरू अहिले पुग्दैछ, अब कहिलेतिर फर्किन्छ? अब आज त के फर्किन्छ, आज घरैमा बस्छ। भित्र ल यो चाहिँ कमला खोला है त, कमला पुल। उता चाहिँ सिरा, यता चाहिँ वारी चाहिँ धनुषा। सानो जाम बसिएन यार, 4-4 घन्टा यस्तो बोर भयो। ल साथीहरू, फेरि आएर मिर्चैयामा, मिर्चैयादेखि थोरै अगाडि आएको थियौँ। ए फेरि उपर त्यहाँ चाहिँ प्रदर्शनकारीहरू भनौँ कि आन्दोलनकारी भनौँ, त्यहाँ टायर सायर बालिरहेछ अरे। अनि त्यहीँ चाहिँ अब त्यसले गर्दा फेरि यहाँ जाम लाग्यो। 5:07मा हिँडेको थिएँ, 5:52 भयो। लगभग 1 घन्टा जस्तो गाडी कुदेको थियो। यहाँ आएर हल्का रमाइलो भयो फेरि।
अरे महाराज, यस्तो ठाउँमा बस्नै हुँदैन मान्छेले, घुम्दै हाल्नु। त्यो बुढोलाई कहीँ टिक्न दिएन, तर त्यहाँको मान्छेहरूले कुटेर भगाएको।
के भूकम्प आएको के हो?
होइन भाइ,
हल्लिँदैछु त यार म त, भूकम्प आयो क्या हो?
तेरो त तेरो छोडिहालिस्, के गर्छस् त पाल्नु नसकेर।
ल यस्तो छ, टायर बलिसकेपछि जान दिने भन्ने कुरा चाहिँ सुनियो। अनि तपाईँलाई फेरि अब त्यही त न्याय पाउनु पर्यो, पीडितले न्याय पाउनु पर्यो भन्ने माग छ। अब भोलि पनि आन्दोलन गर्ने त्यस्तै चाहिँ भइरहेको छ। त्यसमा चाहिँ म त्यहाँ चाहिँ म गइनँ, किनभने यो एकदम यो राजनीति खिचातानी हो, यो राजनीति द्वन्द्व हो। यहाँ कसले कसलाई कहाँबाट के भन्ने यसको कुनै उ नै छैन क्या। यो जुन भइरहेको छ 4 दिनदेखि, त्यही भएर यस्तो नजिक पर्नु पनि गाह्रै हो। बस सबै नेपाली दाजुभाइहरू, हामी एउटै दाजुभाइ हो। जात धर्ममा हामी नलागौँ, जात धर्मको पछि नलागौँ। यसले फाइदा कसैलाई पनि पुगेको छैन। हेर्नुहोस् यहाँ हजारौँ गाडी यहाँ जाममा बसेका छन्। यो मान्छेहरू कोही बिरामी, कोही के, कोही के के कामले हिँडिरहेका हुन्, कति समस्यामा हिँडिरहेका छन् मान्छेहरू। यत्रो मान्छेलाई बिचल्नी बनाएर हेर्नु त है, एउटालाई पिर पऱ्यो, यसको स्वाद चाहिँ सबैले चाखिरहेछ क्या, रमाइलो भइरहेछ क्या मान्छेलाई। एउटा पीडा छ, म त्यसो पनि भनेको होइन, पीडा छ, पीडितले न्याय पाउनुपर्छ, त्यत्रो घटना घटेको छ होइन देशमा, न्याय पाउनुपर्छ, तर यो तरिकाले होइन।
सिधै हिँड्नु है।
किनभने सिधै हिँड्नु, सिधै हिँड्नु, सिधै। ल हेर्नुहोस्, भर्खरै यहाँ चाहिँ सकिएको छ यो आन्दोलनको कार्यक्रम। ए ठोकियो त्यहाँ, ठोकियो। सिधै हिँड्नु, सिधै हिँड्नु,
उहाँ गइरहेछ गाडी।
सिधै हिँड्नु, सिधै हिँड्नु। ल साथीहरू, 8:30 बजिसक्यो। हामी चाहिँ अहिले कञ्चनपुर आमा होटल। ल्याउनु न ल्याउनु। हामी चाहिँ भित्री बाटो लाग्यो है त, अब कञ्चनपुरबाट सिधै यता बल्ल चोकको बाटो हुँदै फतेपुर निस्केर रामपुरको बाटो अनि कान्तिचोक निस्किने। ल हेर्नुहोस्, सिधै होला।
गाडी सिधै गएको।
पछाडि गाडी हेर्नु, ट्रक थाहै हाल्छ। ट्रक यतै आउँदैछ, यतै आयो नि।
नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई। आज चाहिँ 15 गते शुक्रबार हैन, एलिस शुक्रबार। अब हामी 10, 11, 12, 12 गते फर्केको थियौँ, 13 गते आयौँ, 14, 15, आज 15 गते हो। म भिडियोको अन्तिममा छु, भिडियो एन्ड गर्न आँटेको छु। तर भिडियो एन्ड गर्नुभन्दा अगाडि म अहिले यसो मोबाइल अब नयाँ ब्लग पनि हाल्नु छ, कमेन्टहरू पनि रिप्लाई दिइरहेको हुन्छु होइन। सो भने यहाँ दुईवटा कमेन्ट चाहिँ मैले, हुन त धेरै कमेन्टहरू त्यस्तो छन् जसको मैले रिप्लाई दिनै पर्छ होइन। त्यो अब कतिपय रिप्लाई कस्तो हुन्छ भने बोलेर लेखेर दिँदाखेरि धेरै लामो हुन्छ, त्यही भएर म चाहिँ बेला बेलामा भिडियोहरूमा नै त्यो सर सर भनिदिइरहेको हुन्छु। तर यो कमेन्ट चाहिँ अलिकति एक्स्ट्रा नै छ, त्यही भएर चाहिँ मैले यहाँ चाहिँ पढेरै उहाँको क्वेसनको चाहिँ एन्सर दिने प्रयास गर्दैछु। कुनै कुनै क्वेसन के हुन्छ भने लेख्ने एकजना हुनुहुन्छ, तर त्यो धेरैजनाको मनमा लागिरहेको हुन्छ। कतिपय लेख्नको अल्छीले या त ए के सोध्नु भन्ने हिसाबले गर्नु हुँदैन। सो एकजनाको कमेन्टको एन्सर दिँदै गर्दा धेरैजनाले त्यहाँबाट एन्सर पाउनुहुनेछ भन्ने मलाई लाग्छ, विश्वास पनि छ। सो म एउटा कमेन्ट पढ्न गइरहेको छु। यहाँ गोविन्द केसीले चाहिँ एउटा कमेन्ट गर्नुभएको रहेछ, तपाईँको गाडी एकचोटिमा कि त नेपालगञ्ज जान्छ या त धनगढी, गाडीमा त दुवै ठाउँको नाम लेख्नु भएको रहेछ, एक ठाउँको यात्रुलाई पक्कै बिच बाटोमा झार्नुपर्छ, गाडी किन्न पाएको छैन, कतै यात्रु ठग्ने मेसो त होइन, कृपया कृपया उत्तर दिनुहोला, गाडीवालाहरू सबै ठग हुन् भन्ने कुरालाई तपाईँले निरन्तरता नदिनुहोला भन्नुभएको छ। तपाईँको क्वेसन सर एकदमै राम्रो छ। कुनै पनि व्यवसायमा अब हामीले बुझ्नुपर्ने कुरा, कुनै पनि व्यवसायमा ठगी भन्ने शब्द त अब एक किसिमले नराम्रो हो। तर म चाहिँ कहिले पनि क्वेसनको एन्सर दिँदा र भ्लगमा बोल्दाखेरि म आफ्नो सपोर्टमा राखेर केही पनि कुराहरू गर्दिनँ। म as a viewers, as a पब्लिकको रूपमा जहिले पनि जे पनि कुरालाई म बोल्ने गर्छु होइन। त्यसले गर्दाखेरि मलाई कतिपय मेरो हुन्छ नि भित्री साथीहरू आफन्तहरूले सम्झाइराख्नुहुन्छ त बोल्दाखेरि अलिकति सोचेर बोल। तर म जहिले पनि मेरो भ्लगमा चाहिँ म मेरो मात्रै कुरा सही हुन्छ भन्ने हिसाबले म कहिले पनि बोल्दिनँ। तपाईँले यो कुरा सायद गेस गर्नुभएको होला। म एज अ एउटा भ्युवर्स पब्लिकको रूपमा म बोलिरहेको हुन्छु जहिले पनि, मेरो साइडलाई म कहिले राम्रो भन्दिनँ। सो जुनै पनि व्यवसायमा एउटा ठगी भनौँ या ढाँट्ने भनौँ त्यो शब्द होइन, जसरी पनि आफ्नो सामान बेच्नुपर्ने हुन्छ, आफ्नो कुरालाई चाहिँ मतलब सेल गर्नुपर्ने हुन्छ, इन्कम गर्नुपर्ने हुन्छ। जस्तो अब मेरो सेवालाई होस्, व्यवसाय भनेको सेवा हो, गाडी व्यवसाय, डक्टरी एउटा सेवा बेचेर चाहिँ इन्कम गर्ने हो भने कतिपय व्यवसाय वस्तु बेचेर इन्कम गर्ने हुन्छ। जस्तो तपाईँलाई कपडा पसल, मासु पसल होइन, किराना पसल, त्यहाँ वस्तु बेचिन्छ भने हाम्रो हस्पिटलको पेसा र यो गाडी लाइनको पेसा, प्रहरीको पेसा भनेको सेवा बेच्ने हो, त्यहाँ मार्फत लिने हो। तर कुनै पनि व्यवसायमा केही शब्द तलमाथि गरेर चाहिँ इन्कम चाहिँ गर्नुपर्ने अवस्था र त्यही नै विश्वभरि चलेको कुरा त्यही नै हो होइन। सो यो कुरालाई नलम्ब्याउँ। तपाईँको कुरालाई चाहिँ मैले सरसरी रूपमा समग्रमा र सानो छोटो रूपमा भन्नुपर्दाखेरि चाहिँ कस्तो हुन्छ भने नेपालगञ्ज भनेको धनगढी भनेको नेपालगञ्ज हुँदै जान्छ। नेपालगञ्ज भनेको कोहलपुरबाट हुँदै अत्तरिया, अत्तरिया हुँदै धनगढी जान्छ। अब के हुन्छ भने विराट काँक्रेभिट्टाबाट आएको महेन्द्रनगर जाने गाडीले जस्तो तपाईँलाई मानव नेपालगञ्जको मान्छे पायो भने, पाउँछ भने कोहलपुरबाट नेपालगञ्ज भनेको त्यही तपाईँलाई 18-20 किलोमिटर हो। अनि मानव ल धनगढी जाने मान्छे पायो भने धनगढी अत्तरियाबाट छुटिन्छ, अत्तरियाबाट धनगढी भनेको त्यही 16-17 किलोमिटर हो, 20-22 किलोमिटर होला। अनि त्यहाँबाट 74-75 किलोमिटर धनगढी पर्छ। सो 14-15 किलोमिटर चाहिँ मान्छे अत्तरियाबाट झरेर ओर्लेर धनगढी जानु या त कोहलपुरमा झरेर तपाईँलाई कोहलपुरमा झरेर 14-15 किलोमिटर नेपालगञ्ज जानु ठुलो कुरा होइन। किनभने तपाईँ कुनै पनि ठाउँ जाँदै हुनुहुन्छ भने झरेर, जस्तो त्यहाँबाट झरेर स्ट्यान्डमा झरेर तपाईँ घर त जानै पर्छ। पक्कै पनि कुनै पनि मान्छे घर स्ट्यान्डबाट झर्ने बित्तिकै 100 मिटरको आसपासमै त हुँदैन, उहाँलाई चाहिँ 2 किलोमिटर, 4 किलोमिटर, 5 किलोमिटर, 1 किलोमिटर त जानै पर्छ। कुनै एउटा साधन उहाँले चाहिँ युज गर्नै पर्छ। भनेपछि मान्छेले एक ठाउँदेखि अर्को ठाउँ जानको लागि एउटा साधन छोडेर अर्को साधन चाहिँ समाउनै पर्छ भने यो कुनै ठुलो कुरा पनि होइन, यसलाई ठगी भन्न मिल्दैन। सुर्खेत जाने मान्छे चाहिँ अलिकति लामो पर्छ होइन, जस्तो सुर्खेत जाने मान्छेहरू सुर्खेतकै गाडीमा डाइरेक्ट चढ्नुहुन्छ। अब काठमाडौँ जाने मान्छेले जस्तो भनौँ न तपाईँलाई एउटा धनगढीतिर जाने गाडी मान्छेलाई काठमाडौँ चाहिँ जान्छ भनेर हाल्नु र नारायणघाटमा लगेर छोड्नु चाहिँ त्यो चाहिँ अलिकति नराम्रै भयो, ठगी गरे जस्तो भयो। तर फेरि के हुन्छ भने काठमाडौँ जाने मान्छेलाई धनगढी जाने गाडीले हालेको छ र उसले धनगढी के अरे नारायणघाटमा पुगेर काठमाडौँ पुग्ने गाडीलाई उसले मेल गरिदिन्छ, हालिदिन्छ, चढाइदिन्छ भने चाहिँ त्यसलाई फेरि ठगी भन्न मिल्दैन। भाडा उसले काठमाडौँसम्म लिएको छ र नारायणघाटमा अर्को मान्छे हालिदिन्छ भने, अर्को गाडीमा हालिदिन्छ भने पैसा उसले यात्रुले दिनु पर्दैन होइन, यात्रुले दिनु परेन, उसले पैसा नतिराइकन चाहिँ यात्रुलाई काठमाडौँसम्म पुग्ने व्यवस्था मिलाउँछ भने त्यसलाई ठगी भन्न मिल्दैन। किनभने उसले जसरी पनि आफ्नो व्यवसाय त गर्नु पऱ्यो नि त। आफ्नो सिट भरियो भने उसले पैसा कमाउने हो र उसको सबै कुराहरू खर्च काटेर उसको इन्कम हुन्छ। सो यो कुरा गर्नुपर्ने हुन्छ। जस्तो अब काठमाडौँबाट आएको मान्छेले धरान जाने मान्छे, विराटनगर जाने मान्छे, धरानको गाडीले विराटनगरको मान्छे हाल्नु ठिकै हो, तर काँकरभिट्टा जाने मान्छेलाई अलिकति हाल्दै गर्दा सास्ती हुन्छ। तर के हुन्छ भने लगत्तै आएको गाडी काँकरभिट्टाकै गाडी आयो र इटरीमा झारेर उसँग पैसा त काँकरभिट्टाकै लिएको होला होइन। सो काँकरभिट्टाकै नलिए पनि त्यही भाडामा चाहिँ काँकरभिट्टा विराटनगर धरान चाहिँ एउटै रेसियोमा भाडा चलिरहेको छ। सो काँकरभिट्टा जाने मान्छेलाई काठमाडौँबाट आएको गाडी विराटनगर जाने या धरान जाने गाडीले चाहिँ काँकरभिट्टै आउने अर्को गाडीमा चाहिँ सिट बसाएर चाहिँ उसलाई भाडा नतिराइकन पठाउँछ भने त्यसलाई पनि ठगी भन्न मिल्दैन। किनभने त्यो सबै गाडीको चलेको सिस्टम छ। अब यो सिस्टमलाई नै हटाउन, पूर्ण रूपमै हटाउनको लागि चाहिँ अब ट्राफिकले अलिकति कडा नियम लिनुपर्छ। तर के छ भने फेरि यसमा अर्को पनि चुनौती छ। मानव धरान गाडी जाने गाडीमा धरान जाने गाडी छ, विराटनगर जाने गाडी छ र काँकरभिट्टा जाने गाडी छ। काँकरभिट्टा जाने 5वटा गाडी छ, मानव काठमाडौँबाट आउँदाखेरि 5वटै सिट प्याक भयो। अब एउटा ग्रुपै आयो तपाईँलाई बिर्तामोड जाने 25 जना, अनि विराटनगर जाने गाडी दुईवटा खाली, मानौँ दुईवटा गाडी खाली छ, धरान जाने एउटा गाडी खाली छ भने अब त्यसो भए विराटनगर जाने गाडीले म हाल्दिनँ, काँकरभिट्टा जाने मान्छे भन्न पायो। तर त्यहाँ के हुन्छ भने मान्छे अल्पत्र पर्यो। अब यहाँ के हुन्छ भने ल इटरीसम्म भए पनि लगिदिउँ न त, इटरीबाट त अर्को गाडीमा कम्तीमा उहाँ जानुहुन्छ, पुग्नु त हुन्छ भन्ने हिसाबले भयो। अब भन्नु यसलाई ठगी भन्न मिल्यो त? पक्कै पनि मिलेन। सो यो कुरालाई ठगी भन्न मिल्दैन। यो चाहिँ मान्छेको आवश्यकता अनुसार र गाडीको एउटा व्यवसायलाई हेरेर गर्ने कुरा हो। एकदमै ठगेर भन्दैन भने चाहिँ गराउनु हुँदैन होइन। अब नर्मली नेपालगञ्ज जाने मान्छेलाई धनगढी जाने गाडीले बोक्नु ठुलो कुरा होइन, 15-16 किलोमिटर अर्को गाडीमा हालेर पठाउने ठुलो कुरै होइन, यसलाई ठुलो ठुलो रूपमा लिन पनि मिल्दैन सर है। तपाईँको चाहिँ क्वेसनको यो एन्सर रह्यो, सायद तपाईँलाई चित्त बुझ्यो होला है। र अझै एउटा क्वेसन यहाँ एकजनाले गर्नुभएको थियो, मैले यो पनि तपाईँलाई सुनाउन चाहेँ। यहाँ एकजना मिस्टर गुरुङ W2M ले एउटा कमेन्ट गर्नुभएको रहेछ। मैले नबुझेको कुरा दाजु, पहिला डिलक्स गाडी लिनुभयो, त्यसपछि नन एसी सस्पेन्सन गाडी लिनुभयो, अहिले फेरि एसी सस्पेन्सन गाडी लिनुभएको छ। तर बजारमा अहिलेको अवस्था र प्रतिस्पर्धालाई हेर्ने हो भने स्लिपर गाडी बढी माग भएको र चलेको अवस्था देख्छु। तपाईँले गाडी खरिद गर्दा किन एक कदम पछाडिको गाडी मात्र खरिद गर्नुहुन्छ? बरु अलिकति पैसा थपेर बजार र यात्रुको माग र चाहना अनुसार गाडी खरिद गरेको भए अझ राम्रो हुन्थ्यो, राम्रो हुने थियो भन्ने थियो कि भन्ने मलाई लाग्छ। तपाईँको त झन् सबैभन्दा धेरै टाढाको रुटमा चल्ने गाडी स्लिपरको आवश्यकता त यात्रुलाई पक्कै पनि कमी लाग्नेछ। तर जे भए पनि फेरि नयाँ गाडी नयाँ सोच र जोस जागरबाट यात्रा सुरु गर्न थाल्नु भएछ। धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। जिब्रो लटपटिया फास्ट पढ्ने प्रयास गरेँ। मिस्टर गुरुङ सरलाई एकदमै धन्यवाद भन्न चाहन्छु। तपाईँले जस यति लामो कमेन्ट लेखिदिएर चाहिँ मलाई चाहिँ अब हुन्छ नि, म माथि चाहिँ एउटा सहयोग नै गर्नुभयो यत्रो लामो कमेन्ट लेख्दै गर्दाखेरि होइन। अब चुनौती नै नभइकन कुनै काम गर्न नै मजा आउँदैन। कहिलेकाहीँ यस्तो क्वेसनहरू आउनुपर्छ, जसले गर्दा हामीलाई अलिक डर पनि पैदा हुन्छ क्या। मैले गलत कार्य, मतलब मैले नराम्रो वेमा काम गरेछु भने मलाई कम्तीमा झकझक्याउने मान्छेहरू त हुनुहुन्छ भन्ने चाहिँ तपाईँहरू हो। सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँको क्वेसनको म दुईवटा मात्रै जवाब दिन्छु। एउटा, नेपालको बाटोमा स्लिपर गाडी पर्फेक्ट होइन, यो बाध्यता, यो जबरजस्ती हालिएको हो। नेपालको भूगोल, नेपालको भौगोलिक अवस्थाअनुसार नेपालमा एसी र स्लिपर आवश्यकता छैन। सस्पेन्सन त ल ठिकै हो, तर नेपालको बाटो मा सस्पेन्सन गाडी हाल्नु भनेको अब त्यो पनि एक किसिमले मूर्खता नै हो, किनभने बाटोले गर्दा सस्पेन्सन छिटै बिग्रिन्छ, सस्पेन्सनको खर्च धेरै आउँछ, त्यो धान्नै सकिँदैन। र जुन भाडा दर छ त्यसले गर्दा झन् अब गाडीको किस्ता र स्टाफ पाल्दै साउला ठिक हुन्छ, के कमाउने भन्ने नै म कन्फ्युजमा छु। सो स्लिपरको कुरा गर्नुभयो, नेपालको बाटोमा स्लिपर पर्फेक्ट छैन, किनभने यति खाल्डो खुल्डी यति बिग्रेको बाटो छ, स्लिपरमा सुतेको मान्छे माथि माथि ठोकिन्छ र ठोकिएपछि जुनै घटनाहरू घट्यो भने पनि त्यसको जवाबदेही गाडीवाला नै हुन्छ। सो गाडीवालाले स्लिपर हाल्नु मूर्खता हो, त्यो आफूलाई आफ्नो खर्च चाहिँ आफै बढाएको हो, म त्यहाँ देख्छु। तर के छ भने चलन चल्तीमा आएको कुरा, अब मैले यसलाई खराबी पनि भन्नु हुँदैन, फेरि यत्र गाडी धनी सवारी धनी हुनुहुन्छ, फेरि उहाँले भिडियो हेर्नु भने मलाई त यस्तो बोल्ने भनेर भन्नु होला, तर मैले उहाँहरूकै हितमा पनि यो कुरा बोलेको बुझ्न आवश्यक छ। नेपालको भूगोल अनुसार नेपालमा एसी र स्लिपर आवश्यक होइन, बाटो पर्फेक्ट नभएको कारण। र नेपालमा 2 घन्टा मात्रै तपाईँ तराईको बाटो हिँड्नुभयो भने तेस्रो घन्टामा पहाडको बाटो आउँछ, चिसो ठाउँहरू हुन्छ। सो एसी पनि मान्छेलाई खासै आवश्यकता पर्दैन। र म काठमाडौँ रुटमा हिँड्दै गर्दा पनि एसी भनेको तपाईँलाई गाडीमा चलेको फुल मान्छेले मानौँ 40मा 40ले 5जनाले एसी खोल्नै पर्छ भनेर दावा गर्नुहुन्थ्यो भने बाँकी 35जना मान्छेले चाहिँ होइन एसी नभए पनि हुन्छ, एसी बन्द गरिदिनु ठिक छ भन्ने हुन्थ्यो क्या। भनेपछि कतिलाई एसी मनपर्छ भने त्योभन्दा धेरैलाई एसी मनै पर्दैन क्या। सो त्यो पनि बाध्यतात्मक हो होइन। अब नेपालीहरू सबैलाई एसीको बानी परिसकेको छैन, त्यो होला पछिको दिनमा होला, तर नेपालको भूगोल अनुसार पनि एसी आवश्यक छैन। अर्को कुरा र मैले भनेको मेन कुरा चाहिँ नेपालको बाटोले गर्दा स्लिपर पर्फेक्ट छैन, किनभने स्लिपरमा सुत्दै गर्दाखेरि यति उफार्छ यति उफार्छ कि त्यो चढेको पेसेन्जर एकै दिनमा काबु। सो त्यत्रो लङ काठमाडौँको रुटमा त यस स्लिपरमा मान्छे एकचोटि चढेपछि फेरि चढ्न मान्दैन भनेपछि 27-28 घन्टाको बाटोमा स्लिपरमा चढ्यो भने के हालत होला त्यो कुरा। अनि अर्को कुरा भनेको जस्तो धनगढी रुटमा, नेपालगञ्ज रुटमा विराटनगरबाट चल्ने गाडीहरू किन नयाँ छैन? एउटा चाहिँ मेची रोयल झापाले चाहिँ धनगढी महेन्द्रनगरको लागि नयाँ गाडी त हालेको छ, तर विराटनगर धरानबाट काँक्रेबेट्टा चल्ने गाडीहरू किन एकदम राम्रो स्लिपर सुविधा सम्पन्न छैनन् भन्ने सवालमा चाहिँ के हो भन्ने कुरा खासमा यो तीन ठाउँबाट चल्ने गाडीहरू डायलमा चल्छन्। जस्तो धरानबाट विराटनगरबाट स्पेसल कुरा गरौँ, काँक्रेबेट्टाको म भन्दिनँ, डायलमा कुद्छन्। अब डायलमा कुद्ने गाडीहरू के हुन्छ भने महिनामा 3वटा 4वटा पालो आउँछ, त्यो पनि त्यहाँ पनि राजनीतिकरण छ क्या, व्यावसायिक राजनीतिकरण छ होइन। अब माफियाहरू भनौँ या अब के भनौँ, बिचौलियाहरू भनौँ या अब कसैको एकोहोरो हैकमवाद भएको कारणले त्यो डायलमा गाडीहरू जुन सञ्चालित छन् त्यो सबैले सही तरिकाले नम्बर पाइरहेको छैन, जसले गर्दा जसले हिजोको दिनमा एउटा स्टाफ भएर काम गरे उहाँहरूले नै अब एउटा एउटा गाडी किनेर चाहिँ ल अब व्यवसाय गरौँ भनेर गर्ने हिसाबले गरेको। त्यसमा के छ भने 3वटा 4वटा 5वटा नम्बर खाँदै गर्दाखेरि त्यो गाडीले किस्ता तिरेर स्टाफ पालेर होइन घर परिवार साउले घर परिवार चलाउन हम्मे हम्मे पर्छ। अब त्यसमा तपाईँले यत्रो महँगो गाडी हाल्दै गर्दाखेरि भोलिको दिनमा हाल्न नसक्ने कुरा होइन, हाल्न सकिन्छ, तर त्यत्रो महँगो गाडी हाल्यो भने त्यसको अझ बढी किस्ता कसले तिर्दिने होइन, त्यसको हरेक सुविधाहरूलाई मेन्टेन कसले गरिदिने, गाह्रो छ नि, बोल्नु र गर्नुमा गाह्रो पर्छ। त्यही भएर जस्तो तपाईँलाई काठमाडौँ जस्तो 15को 15 टिप कुद्ने हो भने धनगढी नेपालगञ्जको गाडीले त्यसरी मतलब 7को 7 टिप कुद्न पाउने हो भने चाहिँ तपाईँलाई राम्रो गाडी हाल्न सकिन्छ। तर यहाँ त डायलमा कुद्छ र मानौ काठमाडौँ जस्तो फ्री क्युमा कुदाउँ न भनौँ भने काठमाडौँ जस्तो ए धेरै मान्छे चल्दैन नि त। पश्चिम रुट भनेको तपाईँलाई 3 बससम्म मान्छे भरिन्छ, धेरैमा धेरै 3 बस 3वटा गाडी छुट्ने हो भने त्यतिमा गाडी मान्छे भरिन्छ। सिजनमा भनेको त ल दसैँ तिहारमा त चल्छ त्यतिखेर, अब त्यो भनेको अलग कुरा हो, तर यो नर्मल सिजनमा भनेको मान्छे 3वटा गाडी मात्रै छोड्यो भने ठिक्क भरिन्छ। तर तपाईँलाई यहाँ हेर्नु न, विराटनगरबाट 3वटा गाडी, दाङ, तपाईँलाई धनगढी, नेपालगञ्ज, धरानबाट 2टा गाडी सुर्खेत, धनगढी, अनि काँक्रेबेट्टाबाट तपाईँलाई एउटा महेन्द्रनगरको, एउटा सुर्खेतको, एउटा तपाईँलाई दाङको पनि छ कि छैन कन्फ्युज भएँ, धनगढीको, नेपालगञ्जको, अनि 9वटा 10वटा गाडी 3वटा गाडी मात्रै छुट्दा पुग्ने ठाउँमा अनि तपाईँलाई जनकपुरबाट धनगढी गाडी, वीरगञ्जबाट धनगढी गाडी होइन, राजविराजबाट पनि थियो, त्यो चाहिँ अहिले हटाएको छ। अझ तपाईँलाई फतेपुरबाट पनि थियो, त्यो पनि सायद हटाएको होला। अनि 9-10वटा गाडी, 10-12वटा गाडी तपाईँलाई एउटै लाइनबाट छुट्छ भने अनि मान्छे कहाँबाट गाडीमा हुन्छ? त्यही भएर मान्छे हुँदैन। अनि यो पनि यही पनि यो एकहोरो मान्छेले एउटै मान्छेले मात्रै खाएको कारणले गर्दाखेरि मान्छेले चाहिँ तनावमा आएर, टेन्सनमा आएर जसरी काठमाडौँ गाडीहरू छुट्टा कुदिरहेछ नि त्यसरी तनावमा आएर चाहिँ यो धेरै गाडीहरू चाहिँ यो अहिले तपाईँलाई धनगढी रुट नै बढेको खासमा चाहिँ त्यो एउटैले गरेको कारणले मान्छेले रिसले अनेक ठाउँबाट चाहिँ रुट खोल्दै गए, त्यो कारणले गर्दाखेरि भएको गाडी धेरै देखिन्छ। तर के छ भने गाडी धेरै भए मान्छे त्यही हुन्, मान्छे बढ्दैनन्, त्यसले गर्दाखेरि कमाउन गाह्रो छ। त्यो भएको कारणले सर यो तपाईँलाई धनगढी रुटमा, नेपालगञ्ज रुटमा राम्रो गाडी हाल्न नसकिएको, अझ तपाईँलाई थोरै गाडी हुने र 7को 7 क्यु 6 क्युसम्म खान पाउने हो भने चाहिँ सस्पेन्सन त अब एसी सस्पेन्सन त सबै गाडी छ नै होइन। तपाईँलाई यो स्लिपर भनौँ न, स्लिपरको सवालमा र राम्रो नयाँ गाडी हाल्नको सवालमा 7 क्यु खान पायो भने नयाँ गाडी पनि हाल्न सकिन्छ। ल, यो चाहिँ मैले तपाईँलाई सरसरी यसको चाहिँ तपाईँको जवाब दिने प्रयास गरेँ, सायद तपाईँ दुईजनालाई चाहिँ चित्त बुझ्यो होला। बाँकी धेरै कमेन्टहरू त्यस्ता छन् जसको मैले यसरी नै बोलेरै एन्सर दिनुपर्ने हुन्छ, तर मैले बेला बेलामा दिइरहेकै हुन्छु। अब तपाईँहरूको सायद चित्त बुझ्यो होला र अन्य दर्शक वृन्द साथीहरूलाई पनि यो सुनेर चाहिँ चित्त बुझ्यो होला, मैले चित्त बुझ्ने प्रयास गरेँ होला। फेरि पनि तपाईँलाई मनमा त्यस्तो लागेछ भने कमेन्ट गर्नुहोला, म अर्को भिडियोमा फेरि तपाईँको जवाब तार्किक लाग्यो भने क्वेसनमा त्यसको फेरि जवाब दिने प्रयास गर्नेछु। र लास्टमा अब मैले तपाईँलाई हाम्रो गाडीको पहिलो ट्रिप सबैलाई चाहिँ खुल्दुली एउटा कुरा भएको होला, कति खर्च भयो, कति कमाइ भयो होइन। पहिलो ट्रिप तपाईँलाई जाँदाखेरि यताबाट चाहिँ केही पनि भएन, आउँदाखेरि सिट प्याक भएर आइयो। अब त्यो भएर चाहिँ अब कमाइ जोस् भगवान् कृपाले हामी त अब यो ट्रिप त माइनसै जान्छ भन्ने थियो, माइनस भएन, भगवान् कृपाले केही कुछ बच्यो, खुसीको कुरा होइन। तपाईँलाई 15-20 हजार रुपियाँ, 20 हजार भनौँ न समथिङ बच्यो, बचत भयो। र तपाईँलाई तेल भनेको चाहिँ अब अप एन्ड डाउनमा 403 लिटर भनौँ एसी चलाएर, तर एसी हामीले जाँदाखेरि चाहिँ भनौँ न लानसम्म त हामीले कन्टिन्यू एसी चलाएको थियौँ, लानपछि पानी पर्न थाल्यो र एसी बन्द भएको थियो। अब कन्टिन्यू एसी चलाउँदाखेरि कति तेल खान्छ भन्ने कुरा हो। अब तैपनि अब एसी चलाउँदै चलाउँदै भनौँ न 403 लिटर तेल खाएको छ। भनेपछि तपाईँलाई त्यही 75,000 समथिङको चाहिँ तेल खायो। र तपाईँलाई टोटल खर्च गाडीमा चाहिँ 1,05,000देखि 1,10,000सम्म हुँदो रहेछ। पट्टीमा जाँदा आउँदा तेल सेल हालेर, गाडी हल्का मर्मत, स्टाफ खर्च बाटोमा होइन, होटल खर्च यताउति सबै गरेर चाहिँ, भत्ता सत्ता सबै गरेर चाहिँ 1,05,000देखि 1,10,000 खर्च आउँदो रहेछ। अरू बचत भनेको त्यही सबै कटाएर चाहिँ भनौँ न हामीलाई 15-20 हजार रुपियाँ चाहिँ बचत भयो। तेल त्यति खायो, तेल तपाईँलाई 75,000 समथिङको खायो, 403 लिटर। अब यही हो मोटामोटी कुराहरू। पहिलो ट्रिप जस राम्रै भयो। अब आज पनि पोखरा ट्रिप थियो, तर अब देशको माहौल परिस्थितिले गर्दाखेरि अब आज गाडी नजाने भयो है, जाँदैन सबै गाडीहरू प्रायः। काठमाडौँ त चलिरहेका छन् अलिअलि कता कता देखेको, अब यता पश्चिमको चाहिँ अब चलाएको छैन, किनभने अब सबै स्ट्यान्ड त्यही बाटैमा पर्छ, स्ट्यान्डै मान्छे उठाउन नपाएपछि त गाह्रो हुन्छ। त्यही भएर चाहिँ अहिले गाडी चलेको छैन, हाम्रो पनि नजाने भयो। अब त्यसले गर्दाखेरि चाहिँ अब यस्तै छ साथीहरू। अब एकैचोटि हाम्रो गाडी भनेको त्यो रिजर्भमा जान्छ, रिजर्भमा गएछ भने म गइनछु भने अब यतै काठमाडौँको अब हाम्रो साथीभाइको गाडीमा चाहिँ यसो टुर हान्नेछु, बस मिन्जेली के गर्नु घरमा साथीभाइ गाडीमा यसो घुम्ने प्रयास गर्नेछु, कति के गाडीमा हुन्छ होइन, जाने प्रयास गर्नेछु। त्यही हो। ल, बाँकी बात चाहिँ यो भिडियोबाट छुट्यौँ, लामो भइसक्यो, धेरै नबोलौँ, अर्को भ्लगमा भेट्नुपर्छ। ल, तपाईँहरूको दिन शुभ रहोस्। हस् त भाइ, जय नेपाल, love you guys, keep watching, keep supporting, माया देखाइदिइराख्नु होला। ल,